पानी खान्छौ र तिमी? ल बिस्तारै आ गर, आ गर न बिस्तारै। खै
ओहो भाउजू, दुध दुहुन जान लाग्नु भयो कसो?
दुध दुध जान लाग्यो बाबु।
ए
हेर्नु न बाबु, दाइ थला परेको 8-10 दिन भइसक्यो, ढलेर यसरी बस्या छ। यसो लाई लगन केही लाग्यो हो कि हजुरले फुक्दिनु हुन्थ्यो कि तैपनि ठिक हुन्थ्यो कि भनेर।
हुन्छ, म हेरिदिन्छु नि त।
म दुध दोहोर आइहाल्छु बाबु, हजुर बसेर यसो फुकफाक गरिदिँदै गर्नुहोस् न त दाइलाई है।
हस् हस् हस्। अब के गर्ने, एकचोटि फुक्दिनै पर्यो, हेरौँ। ओहो, डेन्जरै रहेछ ल बुढालाई त, के भएको आम्मामा।
ए दुध दुहुन जान लाग्यो?
अँ म दुध दुहुन जान लागेँ।
डोको ल्याइदिएको थिएँ मैले, यति राखिदिउँ क्या?
डोको त्यही होस् त्यही झोक्काइदिए हुन्छ।
होइन, दुध म दुहिदिउँ कि तिमी यहाँ बसिरहु न, तिमीलाई गाह्रो पनि हुन्छ होइन।
हान्ला फेरि गाईले।
चिनिया छ गाईले पनि
बिस्तारै है, लात्ती हान्छ नि यो गाईले, फेरि गोबरै गोबर बनाइदिएला जिउभरि।
छैन, चिनिसकेको रहेछ गाईले त मलाई। ल कस्तो सन्चो गाई रहेछ ल्याएर, कस्तो मजाले मानिरहेछ, लिइरहेछ। ल
म एकचोटि फुक्छु अब, राम्ररी फुक्छु। फट। मैले अलिकति फुकेपछि र्याल पनि काटेँ, अलिअलि आँखा पनि हेरेँ, अब ठिक हुन्छ ल। यो दाइलाई मेरो दाइलाई ठिक नहुनु त कुरै छैन। चट।
ए दुध पनि राम्रै दिने रहेछ त। ल काली गाई त कति सन्तोषी रहेछ देखो, हानेन नि, माया रहेछ।
लात्ती हानेन? कस्तो लात्ती हान्थ्यो क्या यो गाईले त।
ल एक बाल्टिन दुध यति राम्रो दिँदो रहेछ, भए पनि म यही बेला आउँला नि।
हस् हस् ल। अनि दाइलाई के भएको रहेछ त बाबु?
दाइलाई केही भएको रहेछ, यो च्यान डाँडाको नराम्रो भूत लागेको छ। अब दाइलाई बिस्तारै ठिक हुन्छ।
अब मैले चाहिँ सुनेको गाई बेच्ने भन्ने कुरो सुनेको छु। अब भाउ मिलाएर दिने हो भने म लिएर जान्छु। दुध पनि राम्रै 5 मानै रहेछ, दुध राम्रै रहेछ। के गर्ने त भाउजू, गाई त म मिलाएर दिने हो भने म आजै लिएर जान्छु।
बेच्न त बेच्नै भनेर सुरु गरे बाबु, अब घर व्यवहार वस्तु भाउ सबै धान्ने मान्छे यसरी लड्या छ, अनि म एक्लो ज्यानले के गर्नु? हुन्छ हुन्छ बाबु, भोलि बिहानतिर आएर लिएर जानु न त।
हुन्छ, म बिहान आएर लिएर जान्छु है त।
हुन्छ बाबु, भाउ त मिलाएर दिइहालौँला नि, हजुर भोलि बिहान आएर लिएर गए हुन्छ गाई।
ल, म बिहान आउँछु है त।
हस् हस्।
भाउजू सन्चै हुनुहुन्छ?
के सन्चै भन्नु नानी, देखिहाल्नु भयो नि, 8-10 दिनदेखि मुडो लड्या जस्तो लडेर बसेको छ।
के भएको नि त्यस्तरी र्याल चुहाएर सुत्नु भएको छ त?
खै के भए हो, यत्तिकै हो।
पुस्दिनु पुस्दिनु।
कति पुस्नु, 8-10 दिनदेखि यत्तिकै पुस्या पुस्याइ त हो नि।
अस्ति भर्खर 10-11 दिन अगाडिसम्म त ठिक हुनुहुन्थ्यो, अहिले चाहिँ के भएको यसरी? म आजलाई खेताला भन्न आएको थिएँ, फुर्सद छ कि छैन?
अब फुर्सद त के भन्नु नानी, यही हो, म एकजना छु, अब छोड्न नमिल्ने होला, अब सकेसम्म भ्याएसम्म म आउँछु नि।
अब दाईको हालत त यस्तो रहेछ, म गाउँतिर अरूलाई नै भन्नुला नि त। ल भाउजू म गएँ है।
हुन्छ नि नानी, अब आउन पर्ने, के गर्नु, हेर्नु न अब दाइको हालत त्यस्तो नभए भए हुन्थ्यो, सकेसम्म मिलाएर आउँला, अब पाउँदै पाइनँ भने चाहिँ हजुर नरिसाउनु होला नि। हुन्छ नानी, के गर्नु त, अब यस्तै पर्यो, यसो गाउँमा पाइन्छ कि खोज्नु न त, पाइयो भने भइहाल्यो। हुन्छ हुन्छ नानी, अलि नरिसाइ जानु है त।
रिसाउँदिनँ, म अन्तै खोज्छु। ल म गएँ है।
हस् नानी हस्।
खै कहाँ गएछ फेरि यो? किन सुतिरह हो, किन सुतिरहेछ यो? के भएछ यसलाई फेरि? ला के भयो यसलाई एक्कासी? ल हेर, म 15-16 दिन के घुम्न गएको थिएँ, यो त पक्लाकै परेछ त यो। हेर साथी मान्छे, मेरो साथी हो यो, के भयो यसलाई? नारी त ठिक ठिकै चलिरहेछ, के भयो यसलाई यस्तो एक्कासी? ए यस्तो गतिपति भइरहेको छ यो। पुतली कहाँ गइछन्? ए तेरी, ए पुतली, पुतली होइन, यस्तो गतिपति छोडेर यस्तो र्याल सिँगान काटिरहेको छ,
ए जेठाजु आउनु भएको रहेछ।
यस्तो हालतमा छोडेर कहाँ गयो कि तिमी? यत्तेरी बस न, यसो चाहिँ हेर्नु पर्दैन बुढालाई, स्याहार सुसार गर्नु परेन, यसरी र्याल सिँगान काटिरहेछ। म नारी राम्रो गतिलो चलेको छैन, कति दिन भयो यो?
यत्तिकै मुडो लड्या जस्तै लडेको 8-10 दिन भइसक्यो जेठाजु। अनि म एक्लो ज्यानले के गरौँ, पकाएर खुवाउँ कि खेतबारी हेरौँ कि वस्तु भाउ छन् गोठभरि, के गरौँ म एक्लोजनाले?
होइन, बिरामी त्यसै निको त हुँदैन नि त, के जचाउनु लानु पर्दैन? यसो डाक्टर कहाँ चाहिँ जताएर चाहिँ झारफुक गर्ने पर्ने हो कि जचाउनु पर्ने हो कि, त्यो त गर्नु पर्यो नि त, त्यो त कर्तव्य हो नि त तिम्रो।
मैले गरेको त हो नि, अघि तल्लो गाउँको त्यो चिल्ला भन्ने छ नि, त्यो चिल्ला बाबु, तिनी आएर पनि यहाँ झारफुक गरिदिएर गएको। अब बिस्तारै कम हुन्छ भाउजू भनेको छन्, अब हुँदै भएन भने 1-2 दिनमा लिएरै जानु पर्ला हस्पिटल, के गर्नु त?
यसरी चाहिँ हुँदैन, यो तालले त यो लडाइ लडाइ गर्छ। अब तिमीले लान सक्दैनौ भने म लैजान्छु, यसरी चाहिँ राखिरहनु हुँदैन। त्यो यो 7-8 दिनसम्म न डाक्टर कहाँ चाहिँ लिएर नगएपछि यो तालमा यसै गरी बसिरह्यो भने के हुन्छ? यो चालाले चाहिँ हुँदैन। हेर बुहारी, मैले गाली गरेँ भनेर नभन, ए यो मेरो साथी हो, मैले लिएर जान्छु। होइन भने म आज बेलुकासम्म आउँदाखेरि पनि यसलाई लिएर गएको रहन्छ भने म लिएर जान्छु। ल अहिले म गएँ।
के हो के हो,
यो निको नभएकै जास।
दिक्क लागिसक्यो मलाई त।
तिमीले दुःख पनि त पायो नि, कति दुःख गर्नु, कति स्याहार्नु हेर त।
खै कहिलेसम्म हो, कहिलेसम्म लेखाएको छ मलाई।
बुढो शरीर, सधैँ बिरामी सधैँ बिरामी, अस्पताल पनि नलगे हुन्छ कि? झारफुक त गरिसक्यो होला होइन?
झारफुक गरिसके, जेठा ज्वाइँ अस्पताल लगिन भनेर उहाँ मलाई कराएर गएका छन्, गाली गर्दै गाली गर्दै।
जेठालो भएपछि त कराइहाल्छन् नि। तिमी सुनि मात्र रहु न, हुन्छ भन्थ्यो भइहाल्यो।
के भयो दाइ? दाइ, ए दाइ, भाउजू, ए भाउजू, लौ न के भयो दाइलाई? दाइ, दाइ, भाउजू, ए भाउजू, कहाँ जानुभयो? भाउजू हुनुहुन्न त, गोठतिर जानुभयो कि? भाउजू, ए भाउजू, यहाँ दाइ लडेर त्यस्तो भइरहेछ, के गरेर बस्नुभएको यहाँ? तपाईँहरूको यहाँ रामलीला, त्यहाँ हिँड्नु न, छिटो हिँड्नु।
के भएको फेरि? के भयो नानी? सक्यो होला त, हामी दुईजनाले उठाउनु ल, के भयो होला? ओ ए बिस्तारै बिस्तारै समाउनु
ए चिल्ला, हजुर हजुर। ए के भयो दाइलाई? उठा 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 उठा।
के भयो?
ओहो दाइको अरलिसक्यो नि त, अरलिसक्यो नि।
त्यस्तो अरलिसक्यो।
फुक्दिउँ दाइ, एकताल फुक्दिउँ।
ए चिल्ला फुक्दियो त, राम्रोसँग फुक्दियो, अलिकति राम्रोसँग फुक।
हट हट,
पानी छल्छ, पानी पानी छल्छ।
फुक्दैन फुक्दैन।
अस्ति तैँले फुकेर अलिक ठिक भएन भने। हो त्यो खुट्टा चलाइदे, चिसो भयो त्यो खुट्टा, खुट्टा चलाइ। यो अरल्लिसक्यो।
हट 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 हट। ए ए दाइ के हो? के हो? हट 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 हट।
ए चिल्ला ढिला भइसक्यो, हस्पिटल लानु पर्यो।
ढिला भइसक्यो।
ल म घरमा भनेर आउँछु।
ल ल ल ल ल हिँड दाइ हिँड।
ल खाङ्रे डोको बोकेर लिएर हिँड्ने, अब मान्छे खोज्नु पर्यो, हिँड।
ए यो मान्छेले नि मलाई जिन्दगी सुख नदिने भयो, कस्तो चाहिँ खप्पर रहेछ मेरो भने।
पुतली ए तिम्रो बुढा यस्तै हुन्, हिँड्छ भित्र आउन, एकैछिन त हो नि, आउन।